प्रस्तुत छ 2082 साउन महिनाको 14 गते बुधबार, तदनुसार 2025 जुलाई 30 तारिकको राशिफल लिएर म हरि ऋषि उपस्थित भइसकेको छु। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुनै पनि ज्योतिषीय परामर्शका लागि स्क्रिनमा भएको हाम्रो नम्बरमा सिधै फोन गर्न सक्नुहुनेछ अथवा म्यासेज गर्न सक्नुहुनेछ। भने हामीसँग नियमित जोडिनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अलमा गएर क्लिक गरिदिनु होला। आजको बिहान झुल्के घाममा कन्या राशिमा रहेको चन्द्रमाले यहाँहरूको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पार्दछ त, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति छैटौँ भावमा नै रहन्छ। षष्ठम स्थाने विप्तलाभम भन्ने चन्द्रमा ग्रहगोचरको फल हजुरहरूलाई मिल्दछ। आज बोलीको माध्यमबाट ठुला ठुला कामहरू सम्पादन गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ र आज विशिष्ट व्यक्तिहरूसँग सहकार्य हुन्छ भन्ने खालको समय रहन्छ। सामाजिक काममा खट्नुपर्ने स्थिति रहन सक्दछ। कला साहित्य क्षेत्रमा लागेका व्यक्तिहरूले विशेष सफलता हासिल गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्र, सामाजिक कामबाट लाभ लिन सक्नुहुनेछ। पठन पाठनमा लाग्ने विद्यार्थीहरूका लागि समेत आजको दिन राम्रो रहन्छ, अर्थपूर्ण रहन्छ। बन्द व्यापार लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। त्यसैगरी आजको दिन तपाईँ मेष राशि हुनेहरूका लागि पठन पाठनमा लागेका व्यक्तिहरू अवसरको खोजी गर्नुहोला। बन्द व्यापारमा लागेका व्यक्तिहरूले लगानी लगाउनु पर्ने ठाउँमा नहिचकिचाउनुहोला। त्यसैगरी नोकरीमा लाग्ने व्यक्तिहरूले समेत आजका दिनमा विशिष्ट व्यक्तिहरूलाई रुझाउन सक्नुहुन्छ, उनीहरूको मन जित्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। काममा तपाईलाई सफलता मिल्दछ। कामको प्रशंसकीय पात्र बन्न सक्नुहुन्छ। चन्द्रमाको दृष्टि बलवान रहन्छ भन्ने खालको समय रहन्छ। आजको दिन प्रेम जीवन, दाम्पत्य जीवनमा समेत पुराना समस्याहरू थिए, कुनै कुराहरूमा तिक्तता बढेको थियो, सम्बन्धमा समस्या आएको थियो भने पनि ती सम्बन्धहरूलाई सुधार मनोमुखका साथ अगाडि बढाउन सक्नुहुन्छ। समय राम्रो रहन्छ। त्यसै गरी श्रममूलक काम गर्ने व्यक्तिहरू, पशुपालन गर्ने व्यक्तिहरू, कृषि व्यवसायमा लागेका व्यक्तिहरूका लागि समेत समय राम्रो रहन्छ। आजको दिन भाग्यबल 60% रहन्छ भने भगवान शिवको स्मरण गर्दै अगाडि बढ्नुहोला। शुभ फल मिल्नेछ। शुभ अङ्क 6 रहन्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति पाँचौं भावमा रहनेछ। पञ्चमे ज्ञान वृद्धिश्च भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। गुरुसँग आज अध्यात्मप्रति मन केन्द्रित हुन सक्दछ। त्यसै गरी आज पठन पाठनमा रुचि बढ्ने खालको दिन रहन्छ। सिपमूलक कुराहरू सिक्न सक्नुहुनेछ। सिपमूलक काममा ध्यान आकर्षण हुन्छ। विभिन्न अवसरहरू मिल्नेछ भन्ने खालको समय रहन्छ। तत्काल रूपमा फाइदा नभए तापनि आज गरेको लगानी, आज गरेको मेहनतले दिगो रूपमा फाइदा पुर्याउँछ भन्ने खालको सङ्केत भएको दिन छ। पठन पाठन गर्नेहरूका लागि आज जोडतोडका साथ अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यसै गरी बन्द व्यापारमा समेत आजको दिन लगानीमूलक काममा ध्यान केन्द्रित नभए तापनि आज गरिरहेका कामहरूमा सन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। कुनै पनि काममा बाधा थियो भने पनि ती बाधाहरू बिस्तारै खुल्दै खुल्दै जाने खालको समय रहन्छ। आजको दिन तपाईँ नोकरी गर्नेहरूका हकमा समेत पेसा वा व्यवसायमा देखिएका समस्याहरू बिस्तारै सहजीकरण हुन्छ भन्ने खालको समय पनि रहन्छ। शत्रु पक्षहरू सक्रिय थिए भने पनि शत्रुहरूबाट विजय मिल्ने खालको दिन देखिएको छ। मुद्दा मामिला झैझगडामा विजय हुने खालको समय रहन्छ। त्यसै गरी आज मैले यसो भनिरहँदा अरूको कुभलो, अरूको अहित सोच्नु भने तपाईँका लागि घाटा हुन सक्दछ। त्यसकारण आफ्ना बानीहरूमा संयम भएर रिसलाई, क्रोधलाई त्यागेर अगाडि बढ्ने प्रयास गर्नुहोला। मनमा अलि कौतूहलता जाग्न सक्दछ, अलि विचारहरू धेरै खेल्न सक्दछन्। यस्तो अवस्थामा पनि यहाँहरू योग मेडिटेसन गरेर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिन दाम्पत्य जीवन, प्रेम जीवनमा समेत देखिएका सानातिना मनमटावको स्थिति थियो भने पनि सुधार्न सक्नुहुनेछ। आफ्नो पार्टनरलाई खुसी बनाउने प्रयास गर्नुहोला। दिन शुभ रहनेछ। श्रममूलक काम गर्ने व्यक्तिहरू, त्यसै गरी आजको दिन कृषि व्यवसाय पशुपालनमा लागेका व्यक्तिहरूलाई समेत नयाँ उत्साह थपिने खालको समय रहन्छ। गरेका काम क्रियाकलापहरूबाट आफूलाई परिणामयुक्त समय रहन्छ। जस्तो कुनै पनि व्यवसायमा हुनुहुन्छ भनेदेखि आज आफूले गरेको कामबाट फाइदा लिने समय हो। आफूमा रहेको वस्तुहरू खरिद बिक्री गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईँ वृष राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ। भाग्यबल रहन्छ 60%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन आजको समय के कस्तो रहन्छ त आउनुहोस् पुरा चर्चा गरौँ। आजको दिन पनि चन्द्रमाको दृष्टि चतुर्थ भावमा नै रहन्छ। नकारात्मक ऊर्जामा अलिकति वृद्धि हुन्छ कि भन्ने खालको समय रहन्छ। शत्रुपक्षीहरू अलि बढी सक्रिय हुनाले आज मनमटावको स्थिति बन्न सक्दछ। यस अर्थले पनि आज तपाईँ अलि संयम हुनु आवश्यक छ। रिस राग क्रोधमा नियन्त्रण गरेको राम्रो हुनेछ। खानपानमा विशेष ख्याल राख्नुहोला। स्वास्थ्यमा समस्या देखिन सक्दछ। नआत्तिनुहोला, नहडबडाउनु होला। जुनसुकै समस्या छ भने पनि ती समस्यामा गहिरिएर ध्यान केन्द्रित गर्नु भएको खण्डमा सोलुसन समेत निस्कने समय रहन्छ। एक अर्कामा तपाईँ पार्टनर, दाम्पत्य जीवन, प्रेम सम्बन्धमा सानातिना मनमटावको स्थिति रहन सक्दछ। यसकारण पनि बानीमा संयमता रहनु पर्दछ। त्यसै गरी आज पठन पाठन गर्नेहरूका हकमा समेत केही पढाइमा ध्यान केन्द्रित हुँदैन कि भन्ने खालको समय रहन्छ। अतिरिक्त क्रियाकलापमा मन अन्तै चञ्चल रहन सक्दछ। अलि केन्द्रित भएर, ध्यान केन्द्रित भएर सकारात्मक परिणाम प्राप्त गर्नका लागि अलि धेरै मेहनत गर्नुपर्दछ भन्ने खालको सङ्केत रहन्छ। बन्द व्यापार लाभमूलक काममा लगानी गर्नुभन्दा आज सानातिना कामहरूलाई मात्रै ध्यान केन्द्रित गरेको राम्रो हुन्छ। ठुला ठुला कामहरूको आज डिसिजन नगरेकै राम्रो हुन्छ। तपाईँ आफैले गरेको काममा आफै पछुताउने स्थिति रहन सक्दछ। साथीभाइहरूले बोली फेर्नेछन् भन्ने खालको समय रहन्छ। नोकरी गर्नेहरूका लागि सानातिनो कामहरूमै अल्झिनुपर्ने हुन सक्दछ अथवा आफ्नो काम नसक्का हुनाले आफूभन्दा विशिष्ट व्यक्तिको भनाइ खानुपर्ने हो कि भन्ने खालको समय रहन्छ। संयमताका साथ ध्यान केन्द्रित गर्नुहोला। त्यसै गरी तपाईँ गृहिणीहरूका लागि स्वास्थ्यमा समस्या देखिन्छ भने आज अलि संयम हुनुपर्दछ। दीर्घरोगी हुनुहुन्छ भने खानपानमा विशेष विशेष ख्याल राख्नुहोला। हजुरहरूका लागि आज श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि चोटपटकको सम्भावना भएको दिन भएको कारणले गर्दा पनि आफ्नो काममा ध्यान केन्द्रित गर्नुहोला। त्यसै गरी चोटपटक जोखिमपूर्ण कामबाट सचेत रहनुहोला। आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर अगाडि बढ्नुभएको खण्डमा भने केही सकारात्मक ऊर्जामा वृद्धि हुन सक्दछ। भाग्यमा बदलाव आउन सक्दछ। आफूले कमाए थोरै रकम भए पनि अशक्तहरूलाई, दुखीहरूलाई दान गर्नाले सकारात्मक ऊर्जा मिल्दछ भने गुरुसँग पुग्नु भएको छ, गुरुको माध्यमलाई गुरुलाई पनि थोरै दान गर्दाखेरि केही ज्ञानहरू तपाईमा रहेको आत्मविश्वास बढ्न सक्दछ भन्ने खालको सङ्केत रहन्छ। आजको दिन मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहन्छ भने भाग्यबल 45% रहन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन आजको समय के कस्तो रहन्छ आउनुहोस् पुरा विश्लेषण हुँदैछ। आजको दिन पनि चन्द्रमाको दृष्टि तृतीय भावमा रहनाले तृतीय स्थानीय द्रव्य लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। पराक्रम बढ्ने खालको दिन छ। कुनै पनि काममा बल प्रयोग गरेर गर्ने कामहरूलाई सुरु गर्न सक्नुहुन्छ, रोकिएका कामहरूलाई सुचारू गर्न सक्नुहुन्छ भने आज विशिष्ट व्यक्तिसँग तपाईँको सहकार्य हुन सक्दछ। सहकार्य भए तापनि नवीनतम कामका लागि सम्झौता भए पनि आज सकारात्मक परिणाम मिल्ने खालको दिन छ। तपाईँको प्रतिष्ठा बढ्ने खालको दिन छ। आत्म मनोबल हिकमत बढ्ने दिन भएका कारणले गर्दा पनि आजको दिन अन्त नअल्मलिकन आफ्नो लक्ष्य प्राप्तिका लागि ध्यान केन्द्रित हुनु राम्रो रहन्छ। पुराना समस्याहरूलाई छोडेर पुराना केही समस्याहरू थिए भने पनि ती समस्याहरूलाई समाधान गर्ने प्रयास गर्नुहोला। शत्रु पक्षीहरू तपाईसँग सहकार्य गर्न आउने खालको दिन समेत रहन्छ आजको दिन। पठन पाठनमा ध्यान केन्द्रित हुन सक्दछ। पठन पाठनबाट आज उचित परिणाम ल्याउन सक्नुहुन्छ। तपाईका लागि उत्कृष्ट दिन रहन्छ भने तपाई बन्द व्यापार गर्नेहरूका लागि पनि आजको दिन राम्रो छ। महत्त्वपूर्ण वस्तुको खरिद गर्न सक्नुहुनेछ, खरिदमा फाइदा मिल्दछ भने आज आफूले कमाएको सञ्चित रकम जम्मा गर्ने पनि दिन रहेको छ। जग्गा जमिन जोह गर्न सक्नुहुनेछ, लगानी गर्न सक्नुहुनेछ। त्यसै गरी आजको दिन नोकरी गर्नेहरूका हकमा समेत समय राम्रो रहन्छ। घर परिवारमा रहेका समस्याहरूको समाधान गर्ने कोसिस गर्नुहोला। आजका लागि तपाईँले दिगो रूपमा तत्काल रूपमा आज तपाईँले गरेको कामको आज गरेको निर्णयले तपाईँलाई दिगो रूपमा फाइदा पुर्याउन सक्दछ। यस अर्थले पनि आजको दिन शुभ रहन्छ तपाईँका लागि। त्यसै गरी दाम्पत्य जीवन प्रेम सम्बन्धमा समेत तपाईँका सानातिना समस्याहरू थिए, मनमुटावका स्थितिहरू थिए भने पनि ती कुराहरूलाई सुधार्न गरेको प्रयास सफल रहन्छ। आज आफ्नो पार्टनरको मन खुसी राख्न सक्नुहुनेछ। तर तपाईँ आफू संयम भएर केही कुरा शून्य कुरामा विकास गर्नुपर्दछ। आज आफू धेरै जान्ने हुनु, धेरै बोल्नुभन्दा पनि अरूलाई रुझाउनका लागि, अरूको मन जित्नका लागि अलि आफू संयम भएर, निडर भएर शून्य कुराको विकास गर्नुहोला। गृहिणीहरूका लागि समेत आज देखिएका काममा समस्याहरूको अन्त्य हुनेछ। आज दिल खुसी भएर आफ्ना दैनिक कामधन्दामा लाग्दा राम्रो हुनेछ। सकारात्मक परिणाम, सन्तानका खुसीका कुराहरू, दाजुभाइ दिदीबहिनीहरूले समेत आज तपाईँलाई सघाउँदछन् भन्ने खालको समय रहन्छ। शुभ अङ्क 3 रहन्छ भने आजको दिन भाग्यबल 70% रहन्छ तपाईँ कर्कट राशि हुनेहरूका लागि।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन आजको समय के कस्तो रहन्छ त आउनुहोस्, पुरा चर्चा हुँदैछ। आजको दिन पनि तपाईँको राशिबाट द्वितीय स्थानमा धनमानी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो, जसका प्रभावले आजको दिन द्वितीय स्थाने धनलाभम वित्तलाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल मिल्दछ। आकस्मिक रूपमा धन आउन सक्दछ अथवा तपाईँले कुनै ठाउँमा आकस्मिक रूपमा धन लगानी गर्नुपर्ने स्थिति रहन सक्दछ। समय राम्रो रहन्छ। व्यापार व्यवसायमा बढोत्तरी गर्न सक्नुहुन्छ भने आजको दिन तपाईमा केही शारीरिक आलस्यता हुन सक्दछ। मनोरञ्जनमा अलिक बढी ध्यान केन्द्रित हुने हो कि भन्ने खालको समेत समय रहन्छ। घर बाहिर हुनुहुन्छ भने विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। मनमा अलिक चञ्चलपन बढ्न सक्दछ। कहाँ जाउँ के गरौँ जस्ता भावनाहरू सृजित हुन सक्दछन्। विचारहरू अलिक धेरै खेल्नाले केही अस्तव्यस्त हुन्छ कि, काम गर्दै जाँदा ढिलासुस्ती पनि हुन्छ कि, अथवा काम गर्नपर्ने जानुपर्ने ठाउँमा समयमा पुग्न सकिँदैन कि भन्ने खालका समस्याहरू देखिन सक्दछन्। आज पठन पाठनमा ध्यान अलिक केन्द्रित नहुन सक्दछ। त्यसकारण पनि उत्कृष्ट परिणाम ल्याउनका लागि अलि धेरै मेहनतका साथ, अलि धेरै जोडतोडका साथ लागि पर्नुहोला। त्यसै गरी तपाईँ बन्द व्यापारमा लाग्नेहरूका लागि बन्द व्यापारमा राम्रो समय रहन्छ। आर्थिक उन्नति हुने खालको दिन छ, सन्तुष्टि हुन सक्नुहुन्छ। तर तपाईँका लागि केही शारीरिक आलस्यता अथवा तपाईँले आफ्नो कर्मप्रति समय दिन सक्नुहुन्न कि भन्ने खालका समस्याहरू आउँदछन् भन्ने खालको दिन हो। नोकरी गर्नेहरूका लागि समेत केही आलस्यता हुन सक्दछ, काममा कम्प्लेन हुन सक्दछ या मनमुटावको स्थिति रहन सक्दछ। यस्तो समयमा आफू संयम रहनु नै बेस हुँदछ। अलि धेरै जान्ने हुनु तपाईँका लागि घाटा हुन सक्दछ। आज अरूको परिबन्धनमा परिन्छ कि भन्ने खालको समेत समय रहन्छ। त्यसैगरी प्रेम जीवनमा भेटघाटको स्थिति नबन्नाले मनमा निराशा भावहरू जागृत हुन सक्दछ। त्यसैगरी दाम्पत्य जीवनमा पनि घर बाहिर हुनुहुन्छ भने आफ्नो परिवारलाई समय छुट्याउन नसक्नाले समेत आज केही सानोतिनो मनमुटावको स्थिति रहन्छ कि भन्ने खालको समयहरू आउँदछ। आज तपाईँ सिंह राशि हुनेहरूका लागि, कृषि व्यवसायमा लागेका व्यक्तिहरूका लागि, श्रममूलक काम गरेका व्यक्तिहरूका लागि भने आज अलि मेहनतले अझ राम्रो परिणाम ल्याउन सकिन्छ कि, बन्द व्यापारलाई अलि फलदायी बनाउन सकिन्छ कि, कृषिबाट उत्पादित वस्तुको खरिद बिक्री गर्नाले आज केही मनमा सन्तुष्टि भाव पैदा हुन सक्दछ भन्ने खालको समय रहन्छ। तपाईँ सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहन्छ। भाग्यबल रहन्छ 65%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन आजको समय के कस्तो रहन्छ त आउनुहोस् पुरा विश्लेषण गरौँ। आजको दिन पनि तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो, जसका प्रभावले आध्य अन्न लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। कुनै पनि काममा आफ्नो कर्म क्षेत्रमा उत्कृष्ट परिणाम ल्याउन सक्नुहुन्छ। विगतलाई भुलेर लाग्नु पर्दछ। जोडतोडका साथ आज आफ्नो जीवनमा केही परिवर्तन गर्दछु, केही रूपान्तरण गर्न सक्दछु भन्ने भाव राखेर बडो आँट हिक्मतका साथ लागि परेको खण्डमा आज सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ, उपलब्धि हासिल गर्न सक्नुहुन्छ। आमा बुवाहरूको नाम राख्न सक्नुहुन्छ। तपाईँले कुनै पनि कर्मबाट उत्कृष्ट प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। कुनै लामो दूरीको यात्रा बन्न सक्दछ भने घर छोडेर टाढा रहनुपर्ने स्थिति पनि रहन सक्दछ। परिवारको खुसीका लागि अलिक धेरै खट्नुपर्ने स्थिति रहन सक्छ आजको दिन। त्यसै गरी स्वास्थ्यमा देखिएका समस्याहरू, कुनै चिजवस्तु हराएको थियो भने पनि त्यसको तपाईँले कुनै न कुनै सूत्र फेला पार्न सक्नुहुन्छ। आज एउटा न एउटा निचोड निष्कर्ष निकाल्न सक्नुहुन्छ आफ्नो व्यक्तिगत जीवनमा। आज पठन पाठनमा रुचि बढ्ने खालको दिन रहन्छ, त्यसकारण पनि आज उत्कृष्ट परिणाम प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी आज बन्द व्यापार लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ भने व्यापार व्यवसायका हाँगाहरू विस्तार गर्न सक्नुहुनेछ। दिन सर्वोत्कृष्ट रहन्छ तपाईँका लागि। नोकरी गर्नेहरूका समेत मान सम्मान प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ। विशिष्ट व्यक्तिले तपाईको प्रशंसा गर्नेछन् भन्ने खालको समय रहन्छ। सामान्य उतार चढाव भए तापनि ती उतार चढावहरूलाई चिरफार गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। दिन शुभ रहनेछ। त्यसै गरी गृहिणीहरूका लागि स्वास्थ्यमा देखिएको समस्यामा निचोड निस्कनेछ भने आजको दिन तपाईँ सामाजिक काममा खट्नुपर्ने हो कि भन्ने खालको स्थिति रहन्छ। त्यसै गरी आज श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि समेत दिन राम्रो छ। गरेको कामबाट सन्तुष्टि प्राप्त हुने खालको दिन रहन्छ। प्रेम पार्टनरसँग राम्रो सम्बन्ध स्थापित बन्दछ। आज तपाईँ अविवाहित हुनुहुन्छ भने बिहेका प्रस्तावहरू समेत तपाईँलाई आउन सक्दछन्। कसैसँग हितैषीसँग मन आकर्षण बढ्न सक्दछ भन्ने खालको दिन रहन्छ। त्यसैगरी आज कृषि व्यवसाय, श्रममूलक काम, पशुपालनबाट समेत तपाईँले फाइदा लिन सक्नुहुनेछ। कन्या राशि हुनेहरूका लागि दिन सुखद र राम्रो रहनेछ। भाग्यबल रहन्छ 75% भने आजको दिन शुभ अङ्क 1 रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन आजको समय के कस्तो रहन्छ त आउनुहोस् पुरा चर्चा हुँदैछ। आजको दिन पनि चन्द्रमाको गति 12औं भावमा अर्थात् खर्च भावमा रहनेछ, जसका प्रभावले द्वादशम स्थाने केवलम क्षति भन्ने चन्द्रमा ग्रह गोचरको फल मिल्दछ। खर्चमा नियन्त्रण गरेको राम्रो हुनेछ। मनोरञ्जनमा ध्यान आकर्षण हुन सक्दछ। त्यसै गरी तपाईलाई भौतिक स्रोत साधनहरूमा रुचि बढ्ने खालको पनि दिन रहन्छ। त्यसै गरी आज जोखिमपूर्ण कामबाट सचेत रहनुपर्छ। तपाईँ विलम्ब र ढिला सुस्ती हुन सक्दछ। कुनै पनि काम गर्दा अप्ठ्यारो परिस्थिति, तपाईँले सोचे भन्दा फरक परिस्थिति बन्नाले मनमा निराशा भाव बढ्न सक्दछ। कुनै पनि सामान हराउन सक्दछ। यस अर्थले पनि आफ्नो सामानको, बहुमूल्य सामानको ख्याल गर्नुहोला, विचार गर्नुहोला। बाटो काट्दै हुनुहुन्छ, चोटपटकको सम्भावना भएको दिन छ। श्रममूलक काम गर्ने व्यक्तिहरू आफूले गरेको कामबाट न्यून पारिश्रमिक, न्यून रकम प्राप्त गर्नाले अलि मन खिन्न हुने हो कि भन्ने खालको दिन देखिन्छ। आजको दिन आफ्नो कामभन्दा अरूका काममा समय बिताउनु पर्ने हो कि दिन बित्ने हो कि भन्ने खालको समय रहेका कारणले गर्दा आफ्नो काममा फोकस हुन जरुर देखिन्छ। त्यसै गरी आलस्य, शारीरिक आलस्य बढ्न सक्दछ, शरीर अस्वस्थ हुन सक्दछ। पठन पाठनमा लागेका विद्यार्थीहरूका लागि पठन पाठनमा ध्यान केन्द्रित नहुनाले विभिन्न अवसरहरू छुट्ने हुन् कि भन्ने सम्भावना पनि रहन्छ। त्यसै गरी तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि नयाँ लगानी गरिहाल्नु तपाईँका लागि घाटा हुन सक्दछ। त्यसैले पुरानै कामहरूमा, गरिरहेका कामहरूमा मात्र ध्यान केन्द्रित हुनु राम्रो हुनेछ भने तपाईँले विगतमा गरेको लगानीको तपाईँले केही फलहरू प्राप्त गर्ने दिन आजका लागि रहन्छ। नोकरी गर्नेहरूका लागि काम अस्तव्यस्त रहन सक्दछ। त्यसै गरी कामहरूमा, जोखिमपूर्ण कामहरूमा तपाईको आज ध्यान केन्द्रित हुन सक्दछ अथवा आफू बाध्यतात्मक परिस्थिति आइलाग्न सक्दछ। विवादित कामहरूको नेतृत्व गर्नुपर्ने स्थिति आउन सक्दछ। तपाई तुला राशि हुनेहरूका लागि दाम्पत्य जीवन, प्रेम जीवनमा समेत सामान्य मनमुटावको स्थिति रहन सक्दछ। साना साना कुरामा समेत आज ख्याल राख्नुहोला। कुरा काट्ने प्रतिद्वन्द्वीसित सतर्क रहनु नै राम्रो रहनेछ।
आवेग रिस रागको समय, नेगेटिभ ऊर्जामा वृद्धि भएको आभास गर्नुहुनेछ। यसो भइरहँदा प्राणायामहरू एकान्तमा बसेर प्राणायामहरू गर्न सक्नुहुनेछ। त्यसै गरी सट्टापट्टा जोखिमपूर्ण कामबाट अलिक सचेत रहनुपर्दछ भने मुद्दा मामिला र झैझगडाबाट अलिक टाढै बसेको राम्रो हुनेछ। तपाईँ श्रममूलक काम गर्ने व्यक्तिहरू अलिक सचेत रहनुपर्दछ। कृषि व्यवसायमा लागेका व्यक्तिहरूका लागि आफ्नो कृषि सामग्रीहरूमा केही चित्त बुझ्दो परिणाम नमिल्नाले तपाईलाई तनावको स्थिति रहन सक्दछ। धैर्य गर्नुहोला, धैर्यताले नै राम्रो रहनेछ। आजको दिन तुला राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहन्छ भने भाग्यबल तपाईँका लागि 50% रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन आजको समय के कस्तो रहन्छ त आउनुहोस् पुरा चर्चा गरौँ। आजको दिन पनि चन्द्रमाको दृष्टि 11औं भावमा नै रहनेछ। लाभ स्थानमा चन्द्रमा को दृष्टि रहनेछ। एकादशी सर्वलाभो भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। त्यसकारण पनि लाभमूलक ठाउँमा लगानी गर्न सक्नुहुनेछ। आज गरेको लगानीले दिगो रूपमा फाइदा पुग्न सक्दछ। अरूको मन जित्न सक्नुहुनेछ। परिवारको मन खुसी राख्न सक्नुहुनेछ। नाम प्रतिष्ठा बढ्ने खालको समय रहन्छ। तपाईँले गरेका काम कुराहरू चित्त बुझ्दो परिणाम प्राप्त गर्नुहुनेछ। परिवारका सदस्यहरू खुसी हुनेछन्। जस्तै नोकरी गर्ने व्यक्तिहरूले आफूभन्दा विशिष्ट व्यक्तिहरूको मन जित्न सक्नुहुनेछ। पठन पाठनमा ध्यान केन्द्रित हुनाले आज पठन पाठनबाट पनि उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। गुरुहरूको मन जित्न सक्नुहुनेछ भने गुरु र शिष्य बीचको सम्बन्ध समेत प्रगाढ बन्ने खालको दिन रहन्छ। बन्द व्यापारमा लगानी गर्न सक्नुहुनेछ अथवा कुनै वस्तुको खरिदमा ध्यान केन्द्रित हुन सक्दछ भने आज खरिद बिक्री दुवैमा फाइदा हुनेछ। तपाईँका लागि चन्द्रमा तपाईँका पक्षमा छ। बन्द व्यापार लाभमूलक काममा लगानी गर्न नभुल्नुहोला, न हच्कचाउनुहोला। अनुशासन भङ्ग गर्ने काम भने गर्नु हुँदैन। आजको दिन जोखिमपूर्ण कामबाट अलिक सचेत रहनुपर्दछ भन्ने खालको समय रहन्छ। दाम्पत्य जीवन, प्रेम जीवन सफल रहन्छ। आज प्रेम पार्टनरले तपाईँको काममा सघाउँछन् भन्ने खालको समय रहन्छ भने जीवनसाथीको भूमिकाबाट आज उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। आज सहयोग रहन्छ, समर्थन रहन्छ। जस्तै विगतका समस्याहरू थिए भने पनि ती समस्याहरूलाई सुधार्न सक्नुहुन्छ भन्ने खालको दिन रहन्छ। आज कृषि व्यवसायमा लागेका व्यक्तिहरू, श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि समेत समय सुखद र फलदायी रहन्छ। आज तपाईँ गृहिणीहरूका लागि समेत समय राम्रो छ। कामहरूमा उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। घरको व्यवस्थापन गर्न सक्नुहुनेछ भने डेकोरेसन जस्तै घरमा बसाइसरीको अवस्थामा छ भने पनि, कोठा सर्दै हुनुहुन्छ भने पनि दिन शुभ र सुखद रहनेछ। आजका लागि उत्कृष्ट नै मान्न सकिन्छ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि तपाईलाई अलिकति केही झनक्क बोल्दा रिस भन्ने उठ्न सक्दछ। बौद्धिक क्षमतामा वृद्धि हुन सक्दछ। प्रेसर हाई हुने व्यक्तिहरूले भने अलिक आफ्नो खानपानमा विचार पुर्याउनुहोला। शुभ अङ्क 1 रहनेछ। भाग्यबल 70% रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन आजको समय के कस्तो रहन्छ त आउनुहोस् पुरा चर्चा गरौँ। आजको दिन पनि चन्द्रमाको गति कर्म भावमा नै रहनेछ। कर्म भावमा उपस्थित चन्द्रमाको दृष्टिले आज आफ्नो कर्मप्रति लगनशीलता बढाउनेछ। कुनै पनि कामप्रति आकर्षण बढ्ने खालको दिन हो। मेहनत गर्नतिर प्रेरित गर्दछ भन्ने खालको समय रहन्छ। अन्य ग्रहको स्थिति हेर्दाखेरि पनि आज मनोरञ्जनप्रति ध्यान केन्द्रित हुन सक्दछ। प्रेम पार्टनर प्रेम जीवनमा हुनुहुन्छ भने आज टाढा दूरी अथवा छोटो दूरीको यात्रामा निस्कनुपर्ने स्थिति रहन्छ। भेटघाटको राम रमाइलोमा ध्यान केन्द्रित हुने हो कि भन्ने खालको समय रहन्छ भने पठन पाठनमा लागेका व्यक्तिहरूका लागि पढाइप्रति रुचि बढाउन सक्दछ। आज उत्कृष्ट परिणाम ल्याउन सक्नुहुन्छ। तपाईँ पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ आफ्नो कामबाट। विभिन्न अवसरहरू, उच्च शिक्षा हासिल गर्ने व्यक्तिहरूले विभिन्न अवसरहरूको खोजी गर्नुहोला। आज गरेका प्रयास रोजगारीका अवसरहरू हात पार्न सक्नुहुनेछ। त्यसै गरी बन्द व्यापारमा पनि फाइदा नै रहन्छ। लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ भने आजको दिन नोकरी गर्नेहरूका हकमा भने आज तपाईँका लागि काममा देखिएका उतार चढावहरूको अन्त्य गर्न सक्नुहुनेछ भने विशिष्ट व्यक्तिको प्रशंसकीय व्यक्ति बन्न सक्नुहुनेछ। गरेका प्रयासहरू खेर जाने छैनन्। विभिन्न अवसरको खोजीमा ध्यान केन्द्रित गर्नुहोला। आज आफूले कुनै पनि कामलाई गर्न सक्छु भन्ने भावना राखेर गर्दा राम्रो हुनेछ।
शरीरमा सकारात्मक ऊर्जा समेत मिल्ने खालको दिन छ। दाम्पत्य जीवन, दाम्पत्य खुसी दिन सक्नुहुनेछ। परिवारमा आफूले गरेको काम क्रियाकलापबाट परिवारलाई खुसी राख्न सक्नुहुन्छ भन्ने खालका दिन रहन्छ। पुराना समस्याहरूलाई समाधान गर्न जोडतोडका साथ लागि पर्नु नै राम्रो हुनेछ। तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको दिन राम्रो रहन्छ। त्यसै गरी आज श्रममूलक काम गर्ने, कृषि व्यवसायमा लागेका व्यक्तिहरू, पशुपालनमा लागेका व्यक्तिहरूका लागि समेत आज समय राम्रो रहन्छ। तपाईँले कुनै पनि काम गर्नु छ भने लगनशीलताका साथ अगाडि बढेको राम्रो हुनेछ। कर्म भावमा उपस्थित चन्द्रमाको दृष्टि रहँदा आज कर्मप्रति आफूले गरेको कामबाट फाइदा नै मिल्दछ भन्ने खालको सङ्केत रहन्छ। दाम्पत्य जीवन, प्रेम जीवन सुखमय रहनेछ भने आज मिष्टान्न भोजनका अवसरहरू मिल्नेछन्। घरदेखि बाहिरका कामहरूमा खट्नुपर्ने स्थिति रहन सक्दछ अथवा आज कसैलाई पाहुनाको रूपमा स्वागत गर्नुपर्ने स्थिति पनि रहन सक्दछ। घरमा मिष्टान्न भोजनको परिकारहरू निर्माण गर्न सक्नुहुनेछ। आज राम रमाइलोमा दिन बित्छ भन्ने खालको समय रहन्छ। तपाईँ धनुराशि हुनेहरूका लागि शुभ अङ्क 1 रहन्छ भने भाग्यबल 65% रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन, आजको समय के कस्तो रहन्छ त आउनुहोस्, पुरा चर्चा हुँदैछ। आजको दिन पनि चन्द्रमाको गति नवम भावमा रहनेछ। भाग्य भावमा उपस्थित चन्द्रमा ग्रहको दृष्टि रहँदा नवामे धर्मलाभस्य भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। धार्मिक आस्था जागृत हुने खालको दिन देखिएको छ। धार्मिक स्थलहरूको भ्रमण गर्न सक्नुहुनेछ। सामाजिक काममा खट्नुपर्ने स्थिति रहन्छ। कलाकारिता क्षेत्रमा लागेका, सामाजिक काममा खट्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो र सुखद रहनेछ। त्यसै गरी आज पठन पाठनमा लागेका व्यक्तिहरूका लागि पनि आज अलिकति मेहनत गर्नुपर्दछ भन्ने खालको सङ्केत भएको दिन हो। आलस्यता बढ्न सक्दछ। तपाईँ मेहनत गर्दै गर्दा आज तत्काल रूपमा फाइदा नभए पनि आज गरेको कर्मले दिगो रूपमा उत्कृष्ट परिणाम ल्याउँदछ भन्ने खालको सङ्केत रहन्छ तपाईँ मकर राशि हुनेहरूका लागि। बन्द व्यापार, लाभमूलक काममा लगानी गर्दै हुनुहुन्छ भने अलिक आफूले मात्रै, आफ्नो निर्णयले मात्रै भन्दा विशिष्ट व्यक्तिहरूको राय लिनुपर्दछ। गुरुहरूको अथवा पितासँगको समन्वयमा गरेका कामहरू सफल हुनेछन् भने आज श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि, त्यसै गरी नोकरी गर्नेहरूका लागि चित्त बुझ्दो परिणाम तत्काल रूपमा नभए तापनि दिगो रूपमा फाइदा हुन सक्दछ। गर्न पर्ने कुनै पनि काममा ढिलासुस्ती नगर्नुहोला, काममा अगाडि बढेको नै राम्रो रहनेछ भने शत्रु पक्षहरू पनि अलिक टाढा रहन्छन् कि भन्ने खालको दिन छ। पुरानो समस्याहरूको सुलझन प्राप्त गर्नुहुनेछ। सरकारी राज्य पक्षबाट समेत केही तपाईँलाई राहत हुने खालको स्थिति रहन्छ। आजको दिन दाम्पत्य जीवनमा देखिएका विभिन्न समस्याहरूका लागि अन्त्यका लागि गरेको प्रयासहरू राम्रो हुनेछ। भाग्यलाई परिवर्तन गर्न सक्ने खालको समय रहन्छ। सिद्धि, कर्म सिद्धिको योग पनि रहन्छ। कुनै पनि साधनामा लाग्नु भएको छ भनेदेखि आज तपाईँको साधना सिद्धिको समय रहन्छ। त्यसकारण पनि तपाईँ बिहानी प्रहरमा आफ्नो साधनालाई अझ मेहनतका साथ, अझ जोडतोडका साथ अगाडि बढाउन सक्नुहुनेछ। त्यसै गरी आजको दिन तपाईँ श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि, पशुपालन गर्नेहरूका व्यक्ति आफूमा उत्पादित वस्तुको खरिद बिक्रीतिर भन्दा पनि आफ्नो कर्मतिर, निरन्तर कर्मतिर लाग्दा राम्रो हुनेछ भन्ने खालको दिन रहन्छ। प्रेम जीवन, दाम्पत्य जीवनलाई सुधार्नका लागि गरेका प्रयासहरू खेर जाने छैनन्। तपाईँ मकर राशि हुनेहरूका लागि आजको दिन शुभ अङ्क 9 रहन्छ भने भाग्यबल 60% रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति आठौँ भावमा नै रहन्छ। आजको दिन तपाईँका लागि कुनै पनि नयाँ व्यक्तिहरूसँग सहकार्य गर्दै हुनुहुन्छ भनेदेखि अलिक सचेत रहनुपर्ने दिन देखिन्छ। कुनै न कुनै उल्झनमा फसिन्छ कि नगरेको कामको आरोप लाग्ने हो कि भन्ने खालको दिन भएकाले आफू संयम सचेतका साथ अगाडि बढ्नुपर्दछ। त्यसै गरी लाभमूलक काममा लगानी गर्दै हुनुहुन्छ भनेदेखि आज अलि ठुलो रकम लगानी गर्नु घाटा हुन सक्दछ। कसैलाई पैसा दिँदै हुनुहुन्छ भने पनि अलिक सचेत रहने समय रहन्छ। चोटपटकको स्थिति भएकाले आज तपाईँ अलिक आफू यात्रा गर्दै गर्दा अथवा श्रममूलक काम गर्ने व्यक्तिहरू आफ्नो कामबाट होइन, तपाईँ चाहिँ कुनै पनि फलाम धातुजन्य वस्तुबाट अलिक सचेत रहनुपर्छ कि भन्ने खालको समय देखिन्छ। पठन पाठनमा आज तपाईँ विविध कुराहरूमा अल्मलिनाले कुनै पनि सिकाइमा कम्प्लेन आउने हो कि भन्ने खालको समय रहेको कारणले गर्दा पनि अलि जोडतोडका साथ लागेको राम्रो हुनेछ। बन्द व्यापारमा गरिरहेका कामहरूमा मात्रै ध्यान केन्द्रित गर्नु राम्रो हुन्छ। नवीन लगानीका लागि भने त्यति आजको दिन अनुकूल रहँदैन। बन्द व्यापार समय तपाईँका लागि त्यति चित्त बुझ्दो परिणाम प्राप्त नगर्नाले मनमा निराशा भाव बढ्ने हो कि भन्ने खालको समय देखिन्छ। त्यसकारण आज निराशा भाव रहनुभन्दा पनि आज नकारात्मक ऊर्जा तपाईँ आफैमा पनि अलिक बढेको हो कि भन्ने सम्भावना रहेको दिन हो। त्यसकारण आफू योग प्राणायामसँग रिलेटेड भएर अगाडि बढ्दा अझ तपाईँ प्रभावकारी रहने भयो। त्यसै गरी शत्रु पक्ष पनि अलिक जागृत हुने हुन् कि काम गर्दा पेसा व्यवसायमा केही असहजता आउने हो कि ढिलासुस्ती आउने हो कि भन्ने खालको समय रहेको छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि भने आज नोकरी गर्नेहरूका लागि विवादित विषयको नेतृत्व लिनुपर्ने दिन भएकाले अलिक सचेतका साथ अगाडि बढ्नुहोला काम गर्दा। अनि त्यसै गरी आज तपाईँ कृषि व्यवसायमा श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि अलिक सचेत रहनुहोला भने चित्तबुद्ध परिणाम प्राप्त गर्नका लागि अलि धेरै मेहनत गर्नुपर्दछ। गृहिणीहरूका लागि स्वास्थ्यमा समस्या रहन सक्दछ। त्यसकारण पनि तपाईँ आफ्नो स्वास्थ्य दीर्घरोगीहरूले अलिक खानपानमा विचार पुर्याउनुहोला। आजका दिन कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ भने भाग्यबल 45% रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहन्छ त आउनुहोस्, पुरा चर्चा हुँदैछ। आजको दिन पनि चन्द्रमाको दृष्टि सातौं भावमा रहनेछ। सप्तम स्थाने धन स्त्री लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अपत्यारिलो ठाउँबाट धन प्राप्त हुन सक्दछ अथवा भौतिक स्रोत साधनहरू प्राप्त हुन सक्दछ। कसैले उपहार गर्न सक्दछ। प्रेम पार्टनरले आज तपाईँलाई विभिन्न उपहारहरू प्रदान गर्न सक्दछन्। जीवनसाथीको प्रेम पार्टनरहरूको मनलाई बुझ्ने कोसिस गर्नुपर्दछ। आजको दिन सप्तम स्थानमा चन्द्रमाको दृष्टि छ। चोटपटकको सम्भावना समेत रहेको छ। भौतिक स्रोत साधनहरूको जोह हुनेछ। आज उपहारहरू प्राप्त गर्दै हुनुहुन्छ भने मोटरसाइकल, साइकल यस्ता उपहारहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। चिट्टा पुरस्कारहरू दिन तपाईँको पक्षमा रहन्छ। चन्द्रमाको तपाईँको पक्षमा रहन्छ। आज कुनै पनि काम गर्दा जोस हिक्मत बढ्न सक्दछ। सहकार्यमा गरेको काम सफल रहन्छ। पार्टनरसिपमा समेत गरेको काम सफल रहन्छ। त्यसकारण पनि आज कुनै पनि नवीनतम सम्झौता गर्नु छ, नवीनतम कार्य गर्नु छ भने नहिचकिचाउनुहोला, गरेको राम्रो हुनेछ। पठन पाठनमा उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ भने आजको दिन विभिन्न अवसरहरूको खोजी गर्नुपर्दछ। रोजगारीहरूका प्रशस्त अवसरहरू मिल्नेछन् तपाईँ मीन राशि हुनेहरूका लागि। त्यसै गरी आज बन्द व्यापार लाभमूलक काममा लगानी गर्न सक्नुहुन्छ भने व्यापार व्यवसायका हाँगाहरू विस्तार हुनेछन्। आज किन्नु पनि फाइदा हुन्छ र बिक्री गर्नु पनि फाइदा हुन्छ। बन्द व्यापार राम्रो रहन्छ। त्यसै गरी तपाईँ नोकरी गर्नेहरूका हकमा समेत आजको दिन केही ढिलासुस्ती हुन सक्दछ। काम गर्दा उतार चढावको स्थिति, सेवाग्राहीहरूलाई अलिक खुसी पार्न अलि धौधौ हुने हो कि भन्ने खालको छ। तर पनि तपाईँको कामको मूल्याङ्कन हुन्छ भन्ने खालको दिन रहन्छ। त्यसै गरी तपाईँ गृहिणीहरूका लागि समेत स्वास्थ्यमा समस्या थोरै रहन्छ। अनि आज स्वास्थ्यमा समस्या भए तापनि निचोड निस्कन्छ भन्ने खालको समय रहन्छ। कामबाट तपाईँलाई फलदायी नै हुन्छ। विभिन्न भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। किचनमा चाहिने आवश्यक वस्तुहरूको खरिद गर्न सक्नुहुनेछ। फाइदा रहन्छ भने आजको दिन तपाईँ मीन राशि हुनेहरूका लागि श्रममूलक काम गर्ने व्यक्तिहरू अलिक संयम रहनुहोला। कृषि व्यवसायबाट पर्याप्त आम्दानीका स्रोतहरू फेला पार्न सक्नुहुनेछ। दिन समग्रमा हेर्दा राम्रो नै रहन्छ। प्रेम पार्टनरहरूको साथ प्राप्त गर्नुहुन्छ। आज पति वा पत्नीको भावनालाई चाहिँ बुझ्ने कोसिस गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने विपरीत लिङ्गप्रति आकर्षण बढ्ने हुन सक्दछ। मनमा एक किसिमको छुट्टै मनोरञ्जनको भावहरू चढ्ने खालको दिन छ, आकर्षण बढ्ने खालको दिन छ अरूप्रति। तपाईँ अविवाहित हुनुहुन्छ भने प्रस्तावका सम्भावनाहरू दिन भएको राम्रो खालको दिन रहन्छ। अरूबाट प्रभावित हुन सक्नुहुन्छ। आजको दिन तपाईँ मीन राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ भने भाग्यबल 75% रहेको छ। हवस् त आदरणीय दर्शक श्रोताहरू, राशिफलमा जे जसुकै भने तापनि तपाईँले आफ्नो कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। कुनै पनि ज्योतिषीय परामर्शका लागि हामीलाई तपाईले स्क्रिनमा भएको नम्बरमा सिधै फोन गर्न सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ। हामीले भने अनुरूप नै राशिफलमा भने अनुरूप नै यहाँको जीवनमा लागू हुन्छ भन्ने पनि छैन, किनभने हामीले चन्द्रमाको दृष्टिभावबाट राशिफल निर्माण गर्ने गर्दछौँ भने अन्य ग्रहहरूको स्थिति पनि हेर्दछौँ। तर तपाईँको चिना कुण्डलीमा ग्रहहरूको प्रभाव के कस्तो चलिरहेको छ यसबाट पनि फरक पर्ने गर्दछ। हामीलाई यतिन्जेल सुनेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्टमा कमेन्ट लेख्नुहोला। कुनै पनि जिज्ञासा छ भने कमेन्ट पनि गर्नुहोला भन्दै यो आजको दिन तपाईँको लागि सुखद र शुभ रहोस् भन्दै शुभ दिन, शुभ बिहानी, यो समय यो दिन तपाईँका लागि राम्रो रहोस्।